नयाँ सरकार गठन भएसँगै गत मंगलबारदेखि ठप्प रहेको काभ्रेमा जनजीवन शनिबारदेखि पुनः सामान्य बन्दै गएको छ। शुक्रबार केही गाडी सीमित रूपमा चले पनि शनिबार बिहानैदेखि निजी तथा सार्वजनिक यातायात बाक्लो संख्यामा सञ्चालनमा आएका छन्। सुरक्षाका कारण सेनाले कर्फ्यू समेत लगाएको थियो। शनिबार बिहान कर्फ्यू हटाएसँगै जनजीवन सहज बन्दै गएको हो। सबै जनता आफ्नो पेसा व्यवसायमा संलग्न भएका छन्। पसलहरू क्रमशः खुल्न थालेका छन् भने प्रदर्शनका क्रममा क्षति पुगेका कार्यालयहरू सरसफाईको काम सुरु गरिएको छ। सुरक्षाको लागि तैनात गरिएको नेपाली सेना शनिबार बिहानदेखि सडकबाट फिर्ता भइसकेको छ। अहिले नेपाल प्रहरीले सुरक्षा दिइरहेको छ। आन्दोलनका क्रममा बनेपा, धुलीखेल, पनौती, पाँचखाल लगायतका क्षेत्रमा सरकारी निकायदेखि स्थानीय जनप्रतिनिधिको निजी आवाससम्ममा तोडफोड, आगजनी र लुटपाट भएको थियो।